दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। आजको भिडियोमा भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला भुन्टीलाई दुःख दिने र सधैँभरि नराम्रो व्यवहार गर्ने भूमिकाले माफी मागेकी छन् भने सुकुमायाले जसरी सहरमा हिरोइन बन्न गएकाहरूलाई यी डाइरेक्टर र प्रड्युसर खराब छन् भन्दै फर्काउन खोजेकी छिन्, ती महिलाले यति बेला तिनीहरूबाट नराम्रो व्यवहारले गर्दा भाग्दै भाग्दै सुकुमायासँग आएर ठोकिएको अवस्था छ। उता पूर्णिमा र टोकलेको सम्बन्ध भने दर्शकवृन्द यति बेला के हुने हो थाहा छैन। उनकै कारणले उनको बुवाको पनि घर बिग्रिएको छ, उनको आमाले पनि घर छोडेर हिँडिसकेको अवस्था छ। भूमिकाको गाउँ जाँदै गर्दा धेरै बदनाम भएको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, भुन्टीसँग माफी माग्नको लागि आग्रह गर्दै गर्दाखेरि ती उनका दाजुहरूले ती भूमिकाले माफी त मागेकी छन्, तर जबरजस्ती गरेर माफी मागेकी हुन् भने उता माफी माग्दै गर्दा भुन्टीले भनेकै थिइन्, अब यस्तै काण्ड कहिले पनि नमचाउनु, गाउँमा गएर राम्रोसँग बुवा आमाको ख्याल गर्नु र धेरै पढ्नु भन्दै शुभकामना दिँदै पठाएकी थिइन् भने अब भुवनले भूपेन्द्रसँग भने बिजनेस कस्तो छ भन्दै सोधपुछ गर्दा बिजनेस चौपट भएको र 8-10 करोड लगाएर लगानी गरेको बिजनेस डुब्दा फेरि उनी निकै तनावमा छन् भने भीमले भने अब भित्र पस्ने बहाना गर्दैछन्, भुवनसँग नजिक हुने बहाना गर्दैछन्। उनले भनेका छन्, भूपेन्द्र दाईको धेरै विश्वास गर्नुभयो, त्यत्रो लगानी लगाइदिनु भयो, आखिर डुब्यो। मलाई पनि 2-4 करोड लगाइदिएको भए त एउटाको डुबे पनि एउटाको त डुब्दैन थियो नि भन्दै भुवनलाई भनिरहेको अवस्था छ। दर्शकवृन्द, ती भीमले हो साँच्ची नै यति बेला भुवन निकै तनावमा छन्। उता आफ्नो श्रीमतीको चित्त बुझाउन पनि सकिरहेका छैनन्। फोन गरेर सबै कुरा बताउँदा उनी अत्यन्तै रिसाएकी छन्। उनी एक त पहिलेदेखि नै उनी त्यस्तै स्वभावकी मान्छे थिइन्, तर अहिले बिजनेसमा त्यत्रो घाटा भइराख्दाखेरि नरिसाउनु त कुरै भएन। दर्शकवृन्द, सहरमा हिरोइन बन्न पुगेका ती महिलाहरूलाई सुकुमायाले फर्काउने कुरा गर्दै गर्दा एकजनाले म जसरी पनि हिरोइन बन्छु भन्दै लागेकी र केही दिन रोमान्स गरेर फर्कियो भनेर लागेका प्रड्युसर र डाइरेक्टरहरूले गर्दाखेरि ती महिला दौडिँदै दौडिँदै आउँदै ती ओखले र सुकुमाया हिँड्दै गर्दाखेरि उनीहरूसँग ठोकिएर त्यहाँ लटपटिएकी छन्। दर्शकवृन्द, उनी लटपटिँदै गर्दाखेरि रोचक दृश्य देखिएको थियो। त्यहाँनिर उँधोबाट मुनिपट्टि ओखलेले आइसक्रिम खाँदै थिए भने माथिपट्टिबाट ती महिला चढेकी थिइन्। दर्शकवृन्द, साँच्ची नै यति बेला भुन्टी सिरियलको नयाँ एपिसोडले पक्कै पनि सबैमा सन्देश पनि दिएको छ र रमाइलो पनि राम्रो पनि भएको छ दर्शकवृन्द। किनभने यति बेला उता टोकले र पूर्णिमाको सम्बन्ध भने बिग्रिन थालेको छ। उनका बुवाहरूले सम्बन्ध राम्रो बनाउनुपर्छ भन्दै गर्दाखेरि उनले हुन्छ हस् भनेका छन् भने पूर्णिमाले अरू केटासँग गफ गर्दै लठारिँदै हिँड्न थालेको अवस्था छ। घरमै भेट्न आउँछुसम्म भन्न भ्याएका छन् उनका बोयफ्रेन्डले भने दर्शकवृन्द, यति बेला उनका बुवा निकै रिसाएका छन्। तैँले गर्दा मेरो घर बिग्रियो भन्दै उनकी आमालाई अब फकाएर ल्याउने जिम्मा तेरो हो, अब जसरी ल्याउँछस् ले भन्दै धम्काइरहेका छन् दर्शकवृन्द। हो साँच्ची नै यति बेला भुन्टी सिरियल हेर्दै गर्दा आँखाबाट आँसु पनि रसाउँछ दर्शकवृन्द। भूमिका गाउँ पुग्दै गर्दाखेरि उनलाई निकै नै बेइज्जती सहनु परेको छ। गाउँमा सबैले कुरा काटेका छन् दर्शकवृन्द। उनीहरूलाई कुरा काट्दै गर्दा सबै त्यहाँ हाँसो गुन्जिएको छ भने उनी नाकमुख नथेकाउन भए जस्तै गरेर हिँडेकी छन्। उनी घर पुगेर उनको बुवामाथि रिस पोखेकी छन् भने दर्शकवृन्द, अब साँच्ची नै उनले बिहे गर्लिन् या नगर्लिन् त बालकुमारीले पनि ती उनलाई बिहे गर्ने केटाको बुवासँग कुरा गरिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। तँलाई जे मन लाग्छ त्यही गर, समाजले त कुरा काट्छ नि, तैँले बदनाम गर्दै हिँडेपछि विभिन्न काण्ड मच्याउँदै हिँडिसकेपछि अब के तँलाई सम्मान गर्छ त समाजले भन्दै उनका बुवाले सम्झाइरहेका थिए ती भूमिकालाई। भूमिका भने मैले के गरेको छु र भने जस्तो तरिकाले हिँडिरहेकी थिइन्। उता बालकुमारीले भने उनीमाथि नौटङ्की नाटक गर्दै मेरो छोरी मेरो बाबु आयो भन्दै अङ्कमाल गरेकी छन् र उनले भुन्टीलाई नै दोष लगाएकी छन्। उसलाई हामीले जेल हाल्ने कुरो यति बेला सफल भएन, हामी हारिरह्यौँ, अब उसलाई जेल कसरी हाल्ने हो त भन्दै उनले फेरि पनि त्यही कुरा गरिरहेको अवस्था हामीले देखेका छौँ दर्शकवृन्द। अब भुन्टी र भूपेन्द्रको सम्बन्ध सुध्रिए तापनि उता भीमले अब फाटो हाल्ने पक्का भएको छ, किनभने उनले अब भूपेन्द्रलाई नराम्रो देखाउँदै भुवनसँग नजिकिएर अब पैसा तान्ने योजना बनाइरहेका छन् भने अब ती सुकुमायाले छोडेर आएकी महिलालाई के गरे होला नि त? उनी अतालिँदै आउँदै गर्दाको दृश्य देख्दाखेरि दर्शकवृन्द अब साँच्चै नै प्रड्युसर र डाइरेक्टरले के गरे होला नि त, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। टोकलेको आमालाई पनि निको भएको देख्न चाहन्छौँ, साथै उता टोकले र पूर्णिमाको पनि सम्बन्ध सुमधुर हुनुपर्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहेँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त, नमस्ते।